नमस्कार, नेपाल टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। म रञ्जिता पोखरेल। दर्शकवृन्द, अनुयायी महिला बलात्कार गरेको अभियोग लागेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई सुनसरी जिल्ला अदालतको 3 लाख रुपैयाँ धरोटीमा रिहा गर्ने आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले विराटनगरस्थित उच्च अदालतमा मुद्दा दर्ता गरेको छ। बलात्कार गरेको सबुत प्रमाण हुँदाहुँदै पनि प्रतिवादी सिद्ध बाबालाई थुनामा राखी कारवाही गर्नु औचित्यपूर्ण नरहेको भन्दै जिल्ला अदालतले गिरीलाई 3 लाख धरोटी लिएर तारेखमा छाड्नु त्रुटिपूर्ण हुँदा आदेश बदरको माग गर्दै उच्च अदालतमा मुद्दा दर्ता गरिएको हो। गत सोमबार सुनसरी जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले जबरजस्ती करणी मुद्दाका अभियुक्त गिरीलाई 3 लाख धरोटीमा छाड्न आदेश दिएका थिए। सरकारी वकिलको कार्यालय सुनसरीका न्यायाधिवक्ता गोकुल निरौलाका अनुसार जिल्ला अदालतको आदेशमा कानून प्रमाण र तथ्यमा आधारित नभएकाले थुनचेक बहसपछिको आदेशप्रति चित्त नबुझी प्रतिवादी सिद्धबाबा भनिने गिरीलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्छ भन्ने माग राखेर मुद्दा दर्ता गरिएको हो। सरकारी वकिल जिल्ला अदालतको आदेश मान्न तयार छैनन्। अदालतको आदेशलाई त्रुटिपूर्ण भन्दै बदरको माग गर्दै उनीहरू उच्च अदालत पुगेका हुन्। अदालतबाट अब उनीहरूलाई अपेक्षा छ न्यायको, त्यो न्याय जहाँ थुनामै राखेर अनुसन्धानको माग गरिएको छ। सरकारी वकिलको कार्यालयले सिद्ध बाबाले टेलिफोन गरी मुद्दा फिर्ता लिन दिएको दबाव, कार्तिक 5 मा महिलालाई गाली गरेको र घटना अघि दीक्षा दिने भन्दै महिलालाई म्यासेज गरी बोलाएको लगायतको प्रमाण हुँदाहुँदै धरोटीमा कसरी छोडियो भनेर प्रश्न उठाएको छ। घटनास्थलमा रहेका साधकले दिएको बयानलाई जिल्ला अदालतले सिद्ध बाबालाई सफाई दिने गरी अदालतको आदेशमा उल्लेख गरेकाले थुनचेकको प्रायोजनार्थ तत्काल प्रमाणका उचित र पर्याप्त मूल्याङ्कन नगरी सतही रूपमा प्रतिवादीकै पक्षमा प्रमाणको रूपमा लिएको देखिँदा उक्त आदेश त्रुटिपूर्ण रहेको पनि जनाइएको छ। उच्च अदालतमा दर्ता गरिएको निवेदनको प्रतिलिपि अनुसार बरहा क्षेत्र नगरपालिका 1 स्थित चतराधामको जगतगुरु श्री रामानन्दाचार्य सेवा पीठ परिसर भवनको 5वटा कोठा मध्ये उत्तर पश्चिमतर्फको कोठामा सिद्धबाबाले बलात्कार गरेको सोफाको समेत घटनास्थल मुचुल्काको रूपमा स्थापित भएकोमा त्यस्तो प्रमाणलाई अदालतको आदेशले तत्काल प्राप्त प्रमाणको रूपमा नलिई आदेश भएको पुष्टि देखिएको उल्लेख छ। दशक यता जगतगुरु अनन्तश्री र महायोगी सिद्धबाबाका रूपमा आफूलाई चिनाउँदै आएका बलात्कारको गम्भीर आरोप लागेका 45 वर्षीय कृष्णबहादुर गिरी यति बेला कहिले जिल्ला अदालत त कहिले उच्च धाउँदैछन्। आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोप उनलाई लागेको छ। यो जति गम्भीर विषय एउटा साधक भनिएका व्यक्तिका लागि अरू के नै हुन सक्छ। सबुत प्रमाणले जे जे बोले पनि उनी यसलाई नकारिरहेका छन्। अदालतले पनि उनकै पक्षमा आदेश दिएको छ। तर न्याय मर्दैन, पीडितहरू अझै न्यायको अपेक्षामा छन्, जसलाई सरकारी वकिलको कार्यालय सुनसरीले अघि बढाइरहेको छ। सरकारी वकिल भन्छन् सबुत प्रमाण सबै फेला परिसके। गिरीले आफूले बलात्कार गरेको स्वीकार गर्दै पीडितसँग माफी मागेको अडियो रेकर्ड उनकै भएको पनि पुष्टि भइसकेको अवस्था छ। तर एकाएक उनी अदालतबाट धरोटीमा रिहा हुन्छन्। अदालतको यो आदेशप्रति नै धेरैको शंका र चित्त बुझ्न सकेको छैन, जुन सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखा परेका थिए। न्यायको सुगन्ध नपाएर नै होला सरकारी वकिल कार्यालयले उच्च अदालतमा मुद्दा दायर गरेको छ। यद्यपि यतिका प्रमाण, पीडितको बयान, लिखित उजुरी, उनीहरू बीचको मोबाइलको म्यासेज, सार्वजनिक भएको गिरीको अडियो, गिरीमाथि यसअघि पनि लागेको दुराचारको आरोपले पनि गिरी आरोपित भएको पुष्टि हुनुपर्ने उनीहरूको तर्क छ। तर जिल्ला अदालतले भएका सबुत प्रमाणलाई नजरअन्दाज गर्दै गिरीको पक्षमा फैसला सुनाएकोमा स्वयं पीडित तथा महिला अधिकार कर्मीका साथै सरकारी वकिल कार्यालयले पनि चित्त बुझाएन। जुन केस जिल्लाबाटै सल्टिनु पर्थ्यो अब त्यो उच्च अदालतमा पुगेको छ र न्यायको जित हुनेमा विश्वस्त छ सरकारी वकिल कार्यालय र स्वयं पीडित पक्ष। तर अदालतमा बहस चलिरहँदा बाहिर निकै ठुल्ठुला चलखेल हुने गरेको यथार्थलाई पनि आँखा चिम्लन मिल्दैन। त्यसमाथि नेपाल अनि यहाँका हाई प्रोफाइल व्यक्ति जोडिएको घटनामा कसैले पनि भन्दैन निर अपराधीले सजाय भोग्नुपर्ने अनि एक अपराधी खुल्लम खुल्ला हिँड्न पाउनुपर्ने भनेर। तर नियतमा बदनियत देखिएपछि नै प्रश्नहरू उठ्ने गर्छन्। गिरी अहिले मात्र होइन, यसअघि पनि पटक पटक यस्तै विवादमा मुछिएका थिए। उनले करिब 4 वर्ष अघि इटरीको बालग्रामबाट पढाउन भन्दै चतरा स्थित आश्रममा लगेका 12 र 13 वर्षका चापागाई थरका दुई बालिकालाई यौन दुर्व्यवहार गरेको सार्वजनिक भएको थियो। यसपटक भने सप्रमाण उनीमाथि अभियोग लागेको छ। तर अच्छे अच्छेलाई चेला बनाएका बाबाको शक्ति प्रदर्शन र पहुँच यति बेला देखिँदैछ। नेपालका राजनेतादेखि प्रतिष्ठित उद्योगी व्यापारी उनका सामु शिर निहुराएका तस्बिरहरू अझै ताजै छन्। एक त उजुरी दर्ता गर्न नै आलटाल, अर्को पीडितको उजुरी परेपछि पक्राउ पुर्जी मिल्नै समय लाग्यो। पक्राउ पुर्जी जारी भएपछि पनि प्रहरीले बाबालाई नियन्त्रणमा लिन निकै समय लाग्यो। फेरि खराब स्वास्थ्य अवस्थाको बहानामा तारिखमाथि तारिख बाबा अस्पतालको भिआइपी कक्षमा अनि आइसियुमा बसेर छालाको रोगको दबाई। अदालतको फैसला 3 लाख धरौटीमा रिहा। जति बेला जिल्ला अदालत सुनसरीमा बाबाको थुनछेक बहस चलिरहेको थियो, अदालतको बाहिरी परिसरमा बाबाको पक्षमा नारा लगाउनेको पनि कमी थिएन। जसमध्येका अधिकांशले पीडित भनिएकी महिलालाई नै मानसिक अवस्था ठिक नभएकी वा आचरण सही नभएकी समेत भन्न भ्याए। भलै पीडितको पक्षमा पनि महिला अधिकारकर्मीले आवाज उठाइरहेका थिए। त्यो दृश्य हेर्दा लाग्थ्यो जो बढी कराउँछ उसैको जित हुन्छ। जिल्ला अदालतको फैसला हेर्दा पनि उस्तै भयो। यद्यपि उच्च अदालतमा पुनः मुद्दा दायर भएको छ। उच्च अदालत विराटनगरको कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। आदेशमा 15 दिनभित्र कैफियत प्रतिवेदन बुझाउन भनिएको छ। सुनसरी जिल्ला अदालतलाई गिरीको आदेशको विषयमा राय पनि बुझाउनु भनेको छ। प्रमाण हुँदाहुँदै पनि गिरीलाई छाड्ने आदेश गर्नुपर्ने राय जिल्ला न्यायाधीश राधाकृष्ण उप्रेतीले उच्चलाई लिखित रूपमा बुझाउनु पर्ने समेत उल्लेख गरिएको छ। आशा गरौं न्यायको अवश्य जित हुनेछ। सुनसरी जिल्ला अदालतको आदेशमा सरकारी वकिलले न्याय देखेनन् र नै होला उनीहरू पुनः न्याय मागिरहेका छन्। चाहे बाबा बनेका कृष्ण बहादुरले होस् वा अस्मिता लुटिएकी भनिएकी महिलाले, पीडित हो भने न्याय र पीडक हो भने सजाय अदालतले नै दिनेछ। अब सबैको अपेक्षा छ सम्मानित उच्च अदालतले दुधको दुध पानीको पानी पार्ने नै छ। अदालतबाट सबैको अपेक्षा छ सर्वमान्य र चित्त बुझ्दो फैसलाको। हस्, कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। आजको कार्यक्रममा उठान गरिएका विषयप्रति तपाईको प्रतिक्रिया भए कृपया कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।